क्वेसन नम्बर 1, पूर्व पाषाण युगमा मान्छेले सर्वप्रथम के को प्रयोग गर्न सिकेको थियो? पूर्व पाषाण युगमा मान्छेले सर्वप्रथम के को प्रयोग गर्न सिकेको थियो? यसको सही उत्तर रहेको छ आगो। यसै गरी रहेको छ क्वेसन नम्बर 2, ईसा पूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौं शताब्दीसम्मको अवधिलाई के भनिन्छ? ईसा पूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौं शताब्दीसम्मको अवधिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ प्राचीन युग। यसै गरी रहेको छ क्वेसन नम्बर 3, प्राचीनकालीन सभ्यताहरूको विकास कहाँ भएको पाइन्छ? प्राचीनकालीन सभ्यताहरूको विकास कहाँ भएको पाइन्छ? यसको सही उत्तर रहेको छ नदी किनारामा। यसै गरी रहेको छ क्वेसन नम्बर 4, विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? यसको सही अप्सन रहेको छ मिश्रको सभ्यता। यसै गरी रहेको छ क्वेसन नम्बर 5, मिश्रको सभ्यता कुन नदीको किनारामा विकसित भएको थियो? मिश्रको सभ्यता कुन नदीको किनारामा विकसित भएको थियो? यसको सही उत्तर रहेको छ नाइल नदी। यसै गरी रहेको छ क्वेसन नम्बर 6, मिश्रको सभ्यता कहिले सुरु भएको मानिन्छ? मिश्रको सभ्यता कहिले सुरु भएको मानिन्छ? यसको सही उत्तर रहेको छ ईपू 3400। यसै गरी रहेको छ क्वेसन नम्बर 7, प्रस्तर ढुङ्गा कलाको थलानी कहाँबाट भएको हो? प्रस्तर ढुङ्गा कलाको थलनी कहाँबाट भएको हो? यसको सही उत्तर रहेको छ मिश्र। यसै गरी रहेको छ क्वेसन नम्बर 8, हेरोडोटसले मिश्रको सभ्यतालाई के को then वरदान हो भनेका हुन्? हेरोडोटसले मिश्रको सभ्यतालाई के को then वरदान हो भनेका छन्? यसको सही उत्तर रहेको छ नाइल, नील नदी। क्वेसन नम्बर 9, मिश्रमा ईपू 300 देखि 500 लाई के भनिन्थ्यो? मिश्रमा ईपू 300 देखि 500 लाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ पिरामिड युग। राजा वा उच्च वर्गका मानिसहरूको मृत्यु भएमा ढुङ्गाको ठुलो पिरामिडभित्र राखिन्थ्यो। यसरी मिश्रमा धेरै पिरामिडहरू बनेर पिरामिडको सहर बन्न पुगेको थियो। क्वेसन नम्बर 10, प्राचीन मिश्रमा सबैभन्दा पहिला कसले राज्य सञ्चालन गरेको किंवदन्ती रहेको पाइन्छ? प्राचीन मिश्रमा सबैभन्दा पहिला कसले राज्य सञ्चालन गरेको किंवदन्ती रहेको पाइन्छ? यसको सही उत्तर रहेको छ देवगण्डकी पत्नी नै मिश्रको पहिलो महिला थिइन्।